भने नि अलिकति सुनेको भरमा मात्रै जिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो सुनेको भरमा मात्रै जिउनेहरूलाई चाहिँ प्रभुले पनि साह्रै मन पराउनु हुँदैन रहेछ। प्रभुले भनेको छ त्यस्तो मान्छेलाई चाहिँ म भक्कु बोझ बोकाइदिन्छु भनेको छ। तपाईँले पत्याउनु भएन भने नि मसँग खोल्नुहोस् त यशैया 28 अध्याय, यशैया 28 अध्याय खोल्नुहोस् त, त्यहाँ के भनेको छ? डरलाग्दो कुरा भन्नुभएको छ प्रभुले। यशैया 28 verse 9 पढ्दैछु म। त्यसले कसलाई ज्ञान सिकाउला औ कसलाई त्यसले समाचारको अर्थ बुझाउला? के हामी भर्खर दुध छोडेको बालकहरू हौ र भर्खर स्तनबाट अलग गरिएका हौ र? किनकि आदेशमाथि आदेश, आदेशमाथि आदेश, नियममाथि नियम, नियममाथि नियम, अलिकति यहाँ अलिकति त्यहाँ सिक्नुपर्छ र भनेको छ। कतिजना मान्छे नि खालि अलिअलि सुनेको, अलिअलि आदेश, अलिअलि नियमको भरमा जिरहेको हुन्छ। सो प्रभुले भन्नुहुँदैछ कि त्यस्तो हो जिउने लाइफ स्टाइल, के हो तिम्रो लाइफ स्टाइल त्यस्तै हो भनेर चाहिँ प्रभुले यहाँ सोध्दै हुनुहुन्छ। फेरि 13मा भनेको छ, यसकारण तिनी अघि बढुन् र लोटुन् र घाइते होउन् भनेर, पासोमा परेर पक्राउ परुन् भनेर परमप्रभुको वचन तिनीहरूको निम्ति आदेशमाथि आदेश, आदेशमाथि आदेश, नियममाथि नियम, नियममाथि नियम, अलिकति यहाँ अलिकति त्यहाँ। यसले चाहिँ तपाईँ अनि मलाई के भनेको अर्को भाषामा भने नि, तपाईँ अनि मैले कम्प्लिट बाइबल पढ्नुपर्छ भनेको। अलिअलि सुनेर हुँदैन, अलिकति आदेश यहाँ, अलिकति नियम त्यहाँ, अलिकति यहाँ जोसुवा सेलको भरोसा होइन, होइन, हामी त्यसरी जिउनु हुँदैन। प्रभुले हामीलाई त्यसरी जिउनुको लागि बोलाउनु भएको होइन।